रमाइलो गर्छ फेरि।
Don't forget to
share.
Share.
Same सुनेको भाइ same.
What do you want? के चाहियो भन?
Hello guys, sausage है। ए पहिला त खतरा डिजाइनको रहेछ त।
हाम्रो Juice पस्किने कार्यक्रम भइरहेछ।
And share.
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामीहरू है दिनभरि के खाए के गर्यो भनेर भिडियो बनाउनु पर्ने। आज चाहिँ हामी आन्टी घरमा हो नि त पोखरामा, अनि होटलमा बसेर त्यसपछि चाहिँ आन्टीकोमा बस्ने आज वान नाइट चाहिँ भनेर सोचिरहेको थिएँ। अनि दिनभरि के खाएँ के गरेँ भिडियो बनाउँछु भनेको मैले बिर्सेछ। अहिले भर्खरै हामीले करेन्ट र ससेज खाएँ, चटपटे खाएँ, चिया खाएँ, चिसो त कति खाएँ कति खाएँ।
Don't forget to like, comment, and share.
तर uncle घरनिर नजिकै नै एउटा आफन्त हुनुहुँदो रहेछ, तर हामीले चाहिँ चिन्दैन, तर रिलेटिभ्स हामी बच्चाले नचिने हो, आमाहरूले चिन्छ नि त। अब त्यहाँनिर बोलाएको छ, हामी जान्छौँ त्यहाँ कोल्ड ड्रिङ्क्स अनि चाय पिउनको लागि। Let's go guys, let's go.
Let's go guys. यहाँनिर काका काकी घर पनि देखाइदियो गाइस।
काका घर पनि हाम्रो यहाँ अङ्कलहरूको घरमा चाहिँ कस्तो राम्रो नजिक भ्यू छ कि,
एकजना तल छ।
कस्तो बवाल है।
कस्तो दामी भ्यू है। म चाहिँ कुन चप्पल लाउनु खै?
यस।
के आमा?
ए मेरो चप्पल त यहीँ रहेछ, ठाडो भएर बसेको। ल गाइज, मैले चाहिँ चप्पल लगाउँदैछु।
के हो मेरो खुट्टा
यहाँनिर होइन, हाम्रो अङ्कलको घरनिर चाहिँ यहाँ कटेज पनि छ क्या, यहाँ कटेज।
मगाउँछु न चुकुल लाग्नु,
ए
मामा घरको हेर्छ नाना भिडियो बनाउने न दामी आउँछ नि ढुङ्गै ढुङ्गा छोडिदिनु नाना।
ल ओइ, मैले ढौथुन आएन है मान्छे।
चुकुल होइन पागल।
ल अह हेलो, अब हामी गयो यो कटेजमा जाने भनेको दिन कति घुम्दा घुम्दा मलाई थकाइ लाग्थ्यो नि त। अनि म त सुतेँ। अनि बहिनी र उसको बुढाबुढी चाहिँ घुम्न गएको थियो उता अङ्कल आन्टीको, उनीहरूको आफ्नै अङ्कल आन्टीको भेट्न गएको थियो बहिनीको भाइको रिलेटिभ्समा। त्यही भएर म यो कटेज चाहिँ घुम्न पाएन। कस्तो दामी छ के भ्यू, कस्तो राम्रो भ्यू हो। यो घरमा हामीलाई बोलाएको छ, अब हामी गयौँ। बाबा
उता उता। Okay.
Don't forget to like, comment, and share.
हामी त चिसो नखाने, भर्खरै खाँदा खाँदा ढल्न लागिसक्यो गाइस। कस्तो रमाइलो के यता।
यस्तै त हो नि हाम्रो पनि गाउँै रमाइलो ठाउँै रमाइलो।
गाउँै रमाइलो भएर घुम्न आएको। आज अर्को गाउँ जानै छ।
ए बहिनी बाबा त को मान्छे हेर्दा नि नहेरेको अनुहारै।
मैले त घाँटी
उसको घाँटी दुखेको छ काकी।
तिमीले चाहिँ रेकर्डै बन्द गर्दा रहेछ नि त। अनि
म यहीँ खान्छु
कति खायो नि हामीले आज।
उहाँ पनि जता नि चिसो
होइन यो
आज त ट्वाङ्के हो कि ट्वाङ्के।
त्यस्तै हो सबैजना, हाम्रो नै यता खानुहुन्छ
परिवारमा एउटा त हुन्छ कि
है, भइहाल्छ नि।
के भएन भने रमाइलो नि हुन्न नि त फेरि।
खाने मान्छेले नै बुझ्छ कि यस्तो कुराहरू।
ओभर रमाइलो गर्छ हाम्रो काकाले।
खाएपछि
हाँस्ने त्यत्तिकै ओभर रमाइलो गर्छ फेरि।
लगाइदिन्छ के, त्यही भएर ओभर रमाइलो गर्छ।
सबैको त्यस्तै हो लागेपछि।
10,000 पैसा लिएर आउनु भएको रे घाटोमा आउनु।
Don't forget to like, comment, and share.
ल 10,000मा 3,000 मात्रै।
आज त्यो रमाइलो गर्छ कि बाजेर। आजको दिनमा मात्रै ल्याएको अरे कि 10,000।
आजै सक्यो अरे, फेरि जानु गाडी भाडा छैन फेरि हालेर पठाउ।
ल ल अब हामी जान लाग्यो धादिङ घुम्नलाई। अब यहाँबाट 2 दिन बस्छु होला चितवन, अनि त्यसपछि धादिङ जान लाग्यो घुम्नलाई उता भाइकोमा।
हजुर हजुर
हजुर हजुर।
अनि त तिमीहरू भोलन्टारमा जाने?
म जाँदिनँ,
ज्वाइँ गाउँ भन्न कि भाइ गाउँ भनेर
भोलन्टरमा के जानु हो त मरुभूमिमा?
किन भन्दाखेरि पहिला उनीहरू दुइटाको बिहे नहुँदाखेरि भाइ नै भन्थेँ कि मैले।
हजुरआमा पनि छैन।
अब
यिनीहरूले भाइ भनेर मैले नि भाइ नै भन्छु कि। भाइ भनेको उता अर्को हाम्रो भाइ चाहिँ भाइ हजुर रे कि अघि नै
कुन चाहिँ? ए
हाम्रो बाबुले
माथि हो, माथि गुराँस टिप्दाखेरि भाइ भनेर बोलाएको त हजुर भनेर
भाइ भनेपछि बिचरा आफ्नो भाइले भाइले उही।
कुनै भाइ त उही छ। अनि
अब उनीहरूले भाइ भाइ भन्यो भने भाइ भन्न सजिलो लाग्छ कि।
हाम्रो माथितिर त सबैले भाइहरूलाई आले भन्छ, बहिनीहरूलाई
अहिले त बुढालाई भाइ भन्ने त चलन।
Don't forget to like, comment, and share.
आङा भन्छ है माथितिर गाउँतिर के। अनि दिदीहरूलाई नाना भन्छ,
नाना त नानै भन्छ हामीले नि।
नानै हो, आँखा
नाना भन्छ, आङा भन्छ गाउँतिर के।
भाषा मिल्छ नि, किन नमिल्नु?
उहाँ मात्रै धादिङतिर त आङा भन्छ, धादिङतिर त नाना भन्दैछ,
भन्छ नि हाम्रो नि।
त्यस्तो भन्छ।
नानै भन्छ।
गुरुङ भाषाहरू पनि अलिअलि मिल्दा छ।
गुरुङ होइन नि त,
हेर्दा त कस्तो याद आयो थाहा? हैट भन्छ नि।
ए बुद्धि तामाङ, बुद्धि तामाङ।
हिरोमा सुटिङमा हिँडेको नि मैले।
बुद्धि तामाङ, बुद्धि तामाङ, बुद्धि तामाङ।
सुटिङ गर्दा गर्दै त्यो अलिकति त्यो टुमारहरू उठ्यो नि।
त्यस्तो त्यस्तै रहेछ अनुहार है, बुद्धि तामाङ जस्तै।
आज गोरु गोरु देख्यो भने अहिले त घाममा काम गरेर होला नि, कालो
कालो
धोती जस्तै भएर आएको है।
गोरो भयो भने त सेम देख्छ त नि।
हाइट भनिदिनु एकचोटि।
एकचोटि हाइट भनिदिनु ल।
यहाँ बिचमा बसेर
हाइट।
सेम सुनेको भाइ, सेम सुनेको।
धेरै समयपछि आफ्नो बुढी देख्दाखेरि पनि
फेरि आइलो क्या।
हँसाउने बानी नै हो। धादिङ एरियातिर कहाँ कहाँ सबै ठाउँमा हँसाउने हो। ती मान्छेले फोटो खिचेर लान्छ।
अनुहार त्यस्तै।
यहाँ पर रिसाउने।
तपाईँ फेमस भयो, तपाईँ फेमस भयो भनेर होला नि त।
म चाहिँ हिरो हो नि त।
गएको के नानी?
हजुर।
गएको है। माथि मुस्ताङ जोमसङतिर गएको। अनि यस्तो भर्खरै नानीहरू जस्तो, नातिनीहरू जस्तो यस्तो
नानीहरू सेल्फी हान्न आउने।
अङ्कल एकछिन यसो एउटा फोटो खिचौँ न भनेर फोटो खिच्न आएर रहेछ है। यसलाई त फुरुक्क भएर जाँड खाएर अनि पछि के भने, तिमी त मान्छे राम्रो भयो भने कोही पनि फोटो खिच्न आउँदैन, यसो नराम्रो भने जरिया भयो भने म सबै बसेर फोटो खिच्न आउँछु। फोटो खिच्नु त राशि गराएर सबै यस्तो
फोटो खिच्यो भने औँला हाल्दै राख्ने क्या। म त त्यस्तो मान्छे पो हो त।
बुढा होइन।
अनि
तर सेम सेम
मान्छे देख्दाखेरि सबैले आँगल मारेर फोटो सेल्फी हान्न आयो। अनि म चाहिँ ए नानी म नुहाइ धुवाइ पनि छैन, किन फोटो खिच्नु पर्यो, सेल्फी हान्नु पर्यो?
Don't forget to like, comment, and share.
होइन अङ्कल, केही पनि फरक पर्दैन भन्छ के अरे। सबैले आँगल मार्न आउँछ अनि मेरो पालो रसियाको साथ सबलाई गडाउँदो रहेछ क्या। त्यस्तो हो नि त, त्यस्तो हो नि त।
What do you want? के चाहियो भन?
What you want? के चाहियो भने? What you want?
खतरा इङ्ग्लिस बोल्दिनु।
सबै साइकै साइको छ कि।
यो मैले के खाएको भने तिन पानी रक्सी।
त्यति खायो भने कसरी है हात खुरे पर्र हुन्छ होला।
हामी खाँदैन नि।
हामी खाँदैन।
म त पनि खाँदैन नानी, यस्तो
कहाँ खानु नि?
कहिले पनि खाँदैन लाइफमा।
जाँड
पनि खाँदैन। जाँड रक्सी छ्याङ केही खाँदैन हामीले।
चिसो त म पहिलोचोटि खाइरहेको छु।
किन?
खै
हामी सोझो मान्छे हो नि त।
मैले त उता तल गएँ भने साथीहरू तुङमा
हाम्रो तुङमा नि खाँदैन।
प्लेटमा हालेर ल्या नि त।
ससेस हाम्रो यो के भएको अरे? बार्बिक्यू भएको, बार्बिक्यू बनाउँदै हाम्रो ससेस एउटा पाकेछ। कुलमान घिसिङको बारेमा दुई चार शब्द भन्नु।
हटेदेखिबाट लाइन गएको अवस्था गाइस।
कस्तो बत्ती नजाने, बत्ती
त्यस्तो होइन, रियालिटीमा हाम्रो चितवनमा चाहिँ जान्थ्यो नि त लाइन, अनि हामीले सँगसँगै बोकेर आएको पोखरामा। थियो नि त है, पहिला थिएन नि त।
लाइट त केही पनि देख्दैन।
हाम्रो बहिनीले बनाइरहेछ ससेस।
आन्दोलन हुँदा पनि उनीहरूले अस्तव्यस्त गरेका छैनन्।
तातो भएछ।
रात पर्यो नि त।
अब घरको मान्छेले अलिकति थाहा हुन्छ नि, ठ्याक्कै थाहा हुन्छ कि।
पाइहाल्छ नि त, खाएको कुरा त नखाएको कुरा।
अब यहाँ चाहिँ बस्ने व्यवस्था गर्दैछ, बस्ने व्यवस्था। धुलो हुन्छ होला है, धोएर राखेको यस्तो भुइँमा ओछ्याउँदा।
हुँदैन, गाह्रै हुँदैन यो धुलोलाई।
हल्का रहेछ हुन त।
मान्छे घटाएर एकदम दुःख पायो मान्छे पनि भला पनि चल्कै थियो।
जाडो जाडो
हिँड्न रहेछ सन्जु, म बस्ने ठाउँमा यसको राख पाइरह आनन्दले मलाई।
कति कालो भएछ डढेर पनि।
काम चाहिँ राम्रै गरेको
बस्नु बाबु, काका फेरि कहाँ बस्नु? ए बस्नु कि तपाईँ पनि उता बस्नु। टक्क देवर भाउजू देउरानी बस्नु। हामी त यसरी बसिहाल्छौँ।
आउँछु नि म नजिक नजिक।
Like, comment,
हो यस्तो मलाई किन्नु भने है हामी।
हाम्रो थियो त, यस्तो विदेशमा। विदेशमा अब तातो होला। ए हुन्छ, केही हुन्न हौ यहीँनिर।
भाँडो कुरो पनि चाहिएन, केही चाहिएन तिमीहरू।
तातो तातो होला घोप्टेला।
तिम्रो अझ राम्रो खालको बाक्लो रहेछ, मेरो चाहिँ पातलो।
अब लामाको गफ सकिँदैन, त्यही त हो नि, त्यही त हो नि, त्यही त हो नि।
कुर्सी भाइ, भेनालाई कुर्सी ल्याइदेऊ त।
त्यो खाउन्जेल बसुन्जेल चाहिँ त्यो टालेको दिएको थियो, त्यही
कुर्सी भाइ कुर्सी ल्याइद यता दिदीलाई पनि बस्नु।
भयो भयो,
ठिक छ, ठिक खस्दैन कहाँ खस्नु।
यो फुल्लेकोहरू पाकेको।
ससेस रेडी भयो।
एउटैमा त्यहीबाट।
धेरै धेरै उसमा नगर्दा हुन्छ, एउटै प्लेटमा हाल्दा हुन्छ।
मासु अचार तान्ने झ्याउ हुन्छ कि, हामी त आफ्नो आफ्नो प्लेट लिएर बसिदिन्छौँ।
कस्तो राम्रो यस्तो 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 भ्यूमा यहाँ बसेर चट्ट यसरी खाँदा है कस्तो राम्रो लाग्ने।
ससेस है।
चटनी हाल न।
यहाँ चटनी
उता दिएन, दिदीले हाल्छ त अनि चटनी। म हालिदिन्छु, आफै हातमा लिएर बस्छ।
चलाउनु पर्छ है अलिकति।
चम्चाले कान्छ कता हो चम्चा थियो नि।
म अलिकति एक्टिभ छु, यो हो कि एक नम्बरको लेजी पाहुना भएर बस्छ हौ।
त बहिनी हो नि त, त्यही भएर तैँले गरोस् भनेर नि त।
Don't forget to like, comment, and
गाली गरेको
कहिले नि ममले पोल्छ सधैँ।
छोड्दै बाबुले पोल्छ त त्यहाँ।
ल बहिनीले हाल्यो।
हुने होइन है।
यसमा हाल्छु अरे अलिकति।
ल यसमा हाल्दै कान्छे।
ल अलिक ठाउँ भएन।
पेपर प्लेटै नरहेछ बाबु।
प्लेट होइन, उसकै कप।
ए चम्चा ए के अरे।
भाइहरू त आउनु न। बहिनी खै बहिनी?
पोलेको ससेज विथ अचार टेस्ट गरिहालौँ है।
बहिनी कान्छे बहिनी। कोइला त खतरा डिजाइनको रहेछ त। गोलो गोलो।
चिसो खाने हो कि केटी हो?
टर्च लाइट आँखामा पऱ्यो अरे।
मम्मी यहीँदेखि थियो मेरो अनुहार कति हेर्नु
चिसो खाने
चिसो
उसको
ए लेमनवाला ओके।
बोतलहरू छ नि
थोरै काट्ने, म हालिदिन्छु।
सिधा भन्न। ल सुन्नुभयो मम्मी?
के रे?
त्यो रातो ढक्कन भएको।
तातो खाँदा नि घाँटी छ नि, घाँटी दुखिरहेको नि, सलक सलक जस्तो के।
बिचको डब्बामा हरियो त्यो फ्रिजको मुनि के अरे किचनको मुनि होइन?
के छ मैले ल्याइदिन्छु।
किचनको मुनि होइन?
डिस्पोजल कप के।
बाबुले ल्याइहाल्छ नि त एउटा।
अब खै कतिखेर आउने हो, म चाहिँ खाना सुरु गरेँ
यो तेरो, त्यहाँ भाइको।
बढी हुन्छ आमा।
ल चस गरौँ न त चाहिँ खाना त खाइसकेँ मैले। सस।
बाहिरबाट हेर्नु अनि बल्ल खोल्नु के ढक्कन। त्यसो हेऱ्यो भने
त्यो तिनवटा डब्बा सेम सेम छ नि।
हो त्यहाँ।
बङ्गुरको मासु, त्यो बङ्गुरको है, त्यो कुन चाहिँ हो बङ्गुरको?
कुखुरा, ए कुखुराले भैँसीको, यो बङ्गुरको।
भैँसीको, बङ्गुरको खानु खानु।
यता फ्रिजमा किचनको मुनि भनेको छु नि त मम्मी, भैयालाई थाहा छैन नि त अनि।
हाम्रो आमाहरूको चाहिँ गफ कहिले सकिँदैन। बफ
बार्बिक्यू हुँदैछ गाइस, यता हेर्नु।
आइडिया छैन है मलाई।
कस्तो राम्रो छ क्या यहाँनिर चट्ट बाहिर बसेर खाने ठाउँ चाहिँ। है पिकनिक खाएको जस्तो भयो।
ग्लास।
मासुको बास्ना आयो।
Don't forget to comment and share.
मेरोमा त लाइट बलेन।
तिमीहरूले बङ्गुर खानु रे।
त्यो आगोले भेटेको।
पानी खानु चाहिन्छ, पानी।
पानी लिएर आउनु।
पार्टी हो रहा है यो।
आगो लग गया, आग लग गया।
अहिलेलाई ल अर्को पानी ल्याउनु न त जाने।
हाम्रो जुस पस्किने कार्यक्रम भइरहेछ। जुस पस्किने, हामी त एउटा मात्रै खाने हो।
ल यो ज्वाइँलाई।
ए होइन होइन, ए यो सन्जु र म।
उसले खाँदैन, उसको घाँटी लास्टै भाँच्ने।
कार्यक्रम भइरहेछ।
होइन, त्यो बाहिरकै हो, चिसो।
बाहिरको चिसोको होइन नि त।
खानु सन्जु। तातो तातो। भाइ कस्तो पोल्यो क्या।
टिस्यु
टिस्यु त यहीँ छ बाबु।
मिठो यार।
नगर्दै यस्तो खानुपर्छ।
पाक्यो हाम्रो, पाक्यो।
केही छैन।
अनि के को हाम्रो आमा चाहिँ फेरि
पर्दैन। अबदेखि तिमीहरू मलाई भोगि भने 2000 सीतालाई सुकाउनु लाएर
खै कस्तो मेरो लाइटै बत्ती नबलेको हो, कस्तो बत्ती नबलेको।
के राख्दै रहेछ?
मेरो बत्ती बलेन।
Don't forget to like, comment, and share.
राखेको भए त फुट्ने भयो होइन? नै, म त खान्छु।
खायो।